किन रलिनै ठिक छ भने त रलिनै पऱ्यो नि।
के गर्नु छैन हो,
तर त्यस्तो होइन, काम कुरामा त लागिरहेको छौँ, त्यस्तो विधि नै होइन। अब हरेक अब भाँडा माझै सोसियल मिडियामा देखाउनुपर्छ भन्ने पनि छैन होइन।
छैन छैन।
अब म के अब घरमा के के गरिरहन्छु होइन, मेरो अब कोडिङ सोडिङहरू त्यस्तो देखाउनै पर्छ भन्ने छैन होइन। अब तपाईँले जुन रूपमा चिन्नु भएको त्यतिमै चिनिराख्नुहोस् न होइन, त्यो हिसाबले हो।
कोडिङ त गर्छ फेरि तिमीले गर्छ नि त, वेबसाइटहरू बनाउँछ, जिम्मा राम्रो छ त्यो कुरा
अर्कोतिर नजाउँ भनेर होइन, अब जसरी चिन्यो त्यही रूपमा मात्रै गरौँ भनेर होइन।
हो। त्यति मात्रै चिन्नुहोस्
अब के थाहा, अब कमेडियन हो होइन, युक्रेनको राष्ट्रपतिको त कमेडियन हो, पछि
भयो भयो। हाम्रो नि त छ त, के कमेडी नै त हो नि प्रधानमन्त्री, टेन्सन छैन।
सबैतिर त्यही हो। अब कथा के, तिमी फर्स्ट लौ चुप लाग, म झन् रोकिरहेको छु नि।
होइन सरकार हाम्रो छ अहिले, होइन यसो भन्दा जसको पनि सरकार आफ्नो त आफ्नै हो नि।
ए हो ठिक छ, जे एकदम राम्रो गरेको छ। हामीले त पब्लिकले त खालि नराम्रो कुरामा मात्र औँला उठाउने भएर यस्तो भएको क्या। धेरै राम्रो कुराहरू भएको छ नि देशमा, धेरै राम्रो कुराहरू छ।
त्यो राम्रो, धेरै राम्रो।
अहिले हामी टप छ नि प्रदूषणमा होइन, वानमा।
अनि त्यो भनेको सानो हो
अस्ति फेरि सेभेन्थ भएछ, कस्तो बरकरार राख्नु पर्दैन भने सेभेन्थ हो नि हो।
यो। मलाई यही झ्याउ लाग्छ कि, तर होइन ठिक छ। कस्तो भने ठिक छ नि त, हामी लडेर उठ्ने जानेको मान्छेहरू नि त छौँ त।
सही हो सही
ए बाबा फोहोर भोलि फेरि एकचोटि मुजी फाल्दै भएन, मुजी घर घरको बाहिर अगाडि मुजी फोहोर जित्छ, टेन्सन नलियो कि जिम्मा आनन्दले।
है, त्यो नि सही हो सही हो सही, ठिक छ।
सेभेन्थ भयो ठिक छ, फेरि मुजी बिहान बिहान मुजी एकचोटि बाटोमा सबजनाले हक दिने होइन। कस्तो कुराहरू यार, ल थर्ड हो भइहाल्ला, सेकेन्ड त्यो त जान्छ कि, फर्स्टै भइरहनुपर्छ भन्ने छैन।
फर्स्ट हुन्छौँ हामी,
म त त्यसमा यस्तोमा चाहिँ म त त्यही हो कि तिम्रो सरकारको धेरै क्रिटिसाइज गर्छौ कि, फर्स्ट थियो सेभेन्थ भयो ठिक छ त, हक्छ त फेरि आउँछ ठाउँमा।
छैन नि कहिलेकाहीँ अरूलाई पनि चान्स दिउँ न होइन। गरिरहेको छ त होइन। ठिक छ ठिक छ,
त्यो मलाई चाहिँ त्यस्तो लाग्छ है, सरकारलाई हेर्ने नजर चाहिँ बदलिनुपर्छ धेरै चिज। अब जस्तै करप्सनमा हामी अलिकति लुड्के छौँ, अहिले अलिकति पुगेका छौँ, तर आउँछ नि त माथि फेरि खाइहाल्छ नि त घुस। 70 करोडको काण्ड फेरि अर्को आउनु 2 वर्षमा, आइहाल्छ, त्यो टेन्सन छैन कि, आत्तिनु भएन। देश राम्रो हुँदैछ, राम्रो हुँदैछ, धेरै राम्रो हुँदैछ, देश राम्रो हुँदैछ।
धैर्य गरौँ होइन, धैर्य धारण गर्नुलाई, धैर्य धारण गर्नुमा सबैलाई शक्ति प्रदान।
देश राम्रो भएर कुन दिन विदेश भइदिन्छ भन्ने मात्रै डर छ कि मलाई।
खै
हेर्दा हेर्दै देशमा हुँदा हुँदै विदेश आइए जस्तो भयो भने त बोर भयो भने त त्यो गाह्रो छ।
टेन्सन हुन्छ
तर ठिक छ, होइन राम्रो छ, राम्रो छ। एकछिन भजन पनि गाउने कि केपी ओली कि पर्दैन, त्यस्तो त पर्दैन, त्यस्तो त पर्दैन।
त। अघि खोलाको छेउछेउबाट आउँदाखेरि बास्ना आएन
ल यति सुगन्धित कहीँ छ ठाउँ, वृन्दावन आए जस्तो भयो मलाई सर है।
हामी त। तर साँच्ची यहाँको कहीँ नजिक त्यो खुट्टा डुबाएर यसो चिलमा होइन बियर सियर खुवाउँ भन्ने ठाउँै छैन क्या यहाँ। पहिला पहिला त अलिकति हल्का हुन्थ्यो वरिपरि, अहिले त्यो पनि छैन होइन।
खै होला अब बियर सेयर खानेहरूलाई थाहा होला यो त यार, I'm sorry.
त्यही भएर त्यस्तो राम्रो खोला सोला, राम्रो राम्रो खोला हेर्नलाई त्यो बाहिरै टाढै पुग्नुपर्छ कि, ठ्याक्कै यो भ्यालीको मासतिर त्यो जुन मूल मुहान छ त्यतातिर पुग्नु पनि। अब चितवनमा खुट्टा डुबायो भने गोली टोकिहाल्छ यार,
त्यो त टोक्छ फेरि चितवन त
त्यहाँ फेरि थाहा नहुने कि त्यो के अरे त्यो खै के ठाउँ साउँ थाहा छैन। जो त्यो जाँदा जाँदै त्यो हेर्दाखेरि सानो सलक्क राम्रो त्यो फुलसुल फुलेको खोला हुन्छ नि त्यसो देख्ने, तर त्यहाँ गइ बसिरहेको हुने क्या काठको टुप्रो जसरी भने
सौरा। त्यो त हाम्रो त फेरि हामीले मुगलिन कट्ने बित्तिकै गइ त तैनाथ राख्छौँ।
त्यस्तो हो होइन।
के मेरो मात्रै हो त।
कहाँ हाम्रो त यता जहाँ कहीँ पनि हुँदैन नि त, त्यहाँ त त्यो त स्योर त्यो कहाँनिर हुन्छ।
न यस्तो पानीमा त तिमी नै मर्छ त, गोही बाँच्छ त नि।
हामीले चाहिँ त्यो अब उता चितवन आउँदाखेरि पनि खालि त्यो राप्तीको ठुलो त्यो देखेपछि त्यहाँ बसिरहेको यहाँ हुँदो रहेछ सोच्दो रहेछ, तर त्यो अलिक पर पर त्यो सानो सानो खोलामा नि हुने रहेछ क्या
राप्तीमा हो। गोही बग्नी खोलामै हुन्छ क्या हो गोही चाहिँ प्राय प्राय उमा नि हुन्छ, तर जस गोही भेटिन्छ।
है। त्यहाँ काठको ठुटो जसरी बसिरहने त्यो हामी त अब खोला देख्ने बित्तिकै हो खोला भनेर खुट्टा गयो भने होइन, त्यो चाहिँ अलिकति।
ओ खोला अरे काठमाडौँबाट गएको मान्छेहरू चितवनमा भैँसी देखेर बफेलो गर्ने मान्छेहरू भेटेछु मैले, छोडिदिउ न अब।
तर त्यो सफारीमा चाहिँ बाघ देख्नु चाहिँ अलिक गाह्रै हुँदो रहेछ है। तिमीले देखाएको छौ सफारी जानु बाघ?
मैले एकचोटि ऐना हेरेर चाहिँ एकचोटि देखा पर्यो आफूले ऐना हेरेर, नत्र त गाह्रो नि बाघ कहाँ त्यति सजिलो।
त्यो मृगहरू चाहिँ थरी थरीको म्याक्स देख्ने अनि गैँडा देख्ने चाहिँ, गैँडा त अब बजारमै आउँछ त्यो वाला त हो।
गैँडा त लास्टै नर्मल भयो, गैँडा त वाइल्ड नर्मल भयो। बाघको चाहिँ फेरि नक्चुर्नली के भन्ने हुन्छ नि, राति राति मात्रै निस्किने खालको जनावर हो अरे बाघ चाहिँ।
दिउँसो देख्दा नि परको भिडियोहरू यस्तो हाले हुँदो रहेछ मान्छे।
बाघ त्यति नर्मली चाहिँ देखिँदैन।
अँ हुनु पनि भन्छ नि लजालु भन्छ, तर खै
राति निस्किने जनावर हो अरे नक्चुर्नल कि के भन्ने त्यस्तै शब्द छ एउटा होइन। मै मात्रै स्मार्ट भयो जस्तो लाग्यो होला यहाँ, तर मृग त जातिन्छ, त्यसै मासु खान्छ नि त म चाहिँ जर्नल गर्नेले मृगको त्यत्रो छ।
त्यो मृग चाहिँ स्याउ स्याउै देख्ने रहेछ हिँडेको। ए त्यस्तो पो हो, हिँड्यो क्याच जिब्रक चाहिँ केही देखेँ ऊ देखो साब्जी मृग जस्तो हुन्छ नि,
अनि मृग त वाइल्ड धेरै। मृगको नि अब मृग हरिणहरूको थरी थरीको के के हो, तर जस भेटिन्छ तिनीहरू त भेटिन्छ।
थरी थरीको
गोही देखिन्छ, गैँडा देखिन्छ, मयुर देखिन्छ, जङ्गली त्यो हाँस देखिन्छ, कुखुरा चराचुरुङ्गी अरू त्यही हो।
जङ्गली कुखुरा बँदेल त्यस्तो।
खैरेहरू फेरि चरा देखेर दङ्ग अब नाम त मलाई पनि थाहा खुसी हुने ओहो।
होइन हुँदो रहेछ विदेशीहरू पनि। हामीलाई पनि बाहिर जाँदाखेरि वा 120 तला घर भने जस्तो हुन्छ नि, तिर आउँदाखेरि आफूलाई चाहिँ डाँडा चढ्दा चढ्दा थाकेर पागल भइसक्यो वा this is heaven रे, त्यहाँबाट उल्टै जस्तो हुन्छ नि।
बस मुजी पासपोर्ट साटौँ त्यसो भए।
हामीलाई चाहिँ वाक्क लाग्यो क्या आफ्नो चिजहरू देखेर, तिनीहरूलाई त ओहो होइन त्यो अरेबीकै होला कहाँ बालुवै बालुवा देखेर होला, त्यो ठुलो त्यो बिल्डिङ र बालुवा बाहेक नदेखाला, त्यहाँ आएर खतरा डाँडा काँडा देख्दा त हिमाल यहाँ देख्दा त होइन।
त्यो त त्यही हो, त्यो त त्यही हो। खुसी हुन्छ नि, यसै खुसी हुन्छ, यसै खुसी हुन्छ नि।
त्यही त
ओहो के दिएछ तर
अब हिमालमा नि हिउँ अलिअलि पग्लिँदैछ भने तिमीले अस्तितिर हेरेको थियो, माछापुच्छ्रेमा हिउँै छैन भन्ने फोटोहरू गाइजहरूले देखायो होला नि होइन, त्यो आएको थियो नि, त्योहरू देख्दाखेरि चाहिँ यो चाहिँ
माछापुच्छ्रेमा हिउँ नभएको त धेरै भयो नि, धेरै भइसक्यो नि। माछापुच्छ्रेमा हिउँ नभएको त पहिला बाघको सेप देखिन्थ्यो नि माछापुच्छ्रेमा, थाहा छैन त्यो टप।
यस्तो थाहा छ।
अहिले त छँदैछ नि, हिउँै छैन नि।